हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई मेरो डेली ब्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर मलाई साथ सपोर्ट र माया गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म मेरो डेली लाइफमा भएका क्रियाकलापहरू हजुरहरूको लागि भिडियो बनाएर लिएर आएको छु। आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। म चाहिँ भर्खरै उठेँ अनि अहिले चाहिँ म मेरो बाबुलाई उठाउँदैछु। सानो उठ्नु उठ्नु। मेरो ठुलो छोरो उठ्दै हुनुहुन्छ अनि मेरो सानो छोरो सानो सानो उठिसक्नुभयो। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर मलाई पक्कै पनि साथ सहयोग गरिदिनु हुनेछ। म अब आज दिनभरिमा के के गर्छु, के काम गर्छु, के गर्छु हजुरहरूलाई सबै देखाउने छु है त। आज चाहिँ हजुरहरूलाई म घरकै भिडियो बनाएर देखाउने छु। बिहान उठेदेखि बेलुकासम्म मैले के के गर्ने छु, घरमा दिनभरि के गर्छु हजुरहरूलाई त्यो सबै देखाउने छु। Let's go guys. साथीहरू हेर्नु न, मेरो बाबु चाहिँ अहिलेसम्म नुनु गरिरहनु भएको छ। उठ्नु भनेको मान्नु नै हुन्न। उठ्नु ल, गुड मर्निङ सानो। निन्दा आइरहेको छ अम्मो नि त, अब उठ्नुपर्छ नि त सानो, ल उठ्नु उठ्नु ल। साथीहरू मेरो सानो चाहिँ उठ्नुभयो। उठेर अब उहाँले चाहिँ सधैँ डेली मैले सिकाएको एउटा मन्त्र भनिसिन्छ। ल भन्नु सानो।
कराग्रे वसते लक्ष्मी कमाले सरस्वती
गुड मेरो सानो। साथीहरू मेरो बाबु चाहिँ बुबु लिन जाँदै हुनुहुन्छ। म चाहिँ गाईको दुध लिएर आउँछु, घरमा नै लिएर आइदिनुहुन्छ। अनि सधैँ मेरो ठुलो छोरोले लिएर आउनुहुन्छ बुबु। मम्मा म लिन जान्छु भन्नुहुन्छ। नाइ सानो, एउटा मात्रै हो। ल मेरो सानो चाहिँ बुबु लिएर आउँदै हुनुहुन्छ। ल हिँड्न, बुबु लिएर आउँदै होइसिन्छ मेरो सानो। फाइनली साथीहरू मैले चाहिँ अन्डा बसाइसकेँ, यहाँ चाहिँ दुध बसाएको छु दुईजना बाबुहरूको लागि। अब म एकछिनमा हजुरहरूसँग भेट्छु है त। साथीहरू म चाहिँ अब पानी खाँदैछु। बिहान उठेपछि एक गिलास पानी, मनतातो पानी खानुपर्ने हुन्छ। हजुरहरू पनि खानुहुन्न भने खानु होला। बिहान उठेपछि जहिले एक गिलास पानी खानुपर्ने हुन्छ। हजुर नि खानु। ल साथीहरू म पानी खाएर हजुरहरूलाई फेरि एकछिनमा भेट्छु है त। साथीहरू म चाहिँ पानी खाएर भगवान्जीलाई चाहिँ पूजा गरिसकेँ। भगवान्जीलाई दियो बालेपछि मनमा एकदम शान्त आनन्द हुन्छ। मेरो चाहिँ सबै भगवान्जीहरू राखेको छु मैले चाहिँ सकेसम्म भ्याएसम्म या मन्दिरमा अटेसम्म। यस्तो छ मेरो पूजा गर्ने तरिका। मन्दिर सानो छ तर पनि मन ठुलो छ। साथीहरू म चाहिँ यस्तो धुप चाहिँ यहाँ यो कोठामा पनि यसरी बालेर राखिदिन्छु क्या। अनि यो बास्नाले यो कोठामा एकदम मिठो बास्ना आइरहन्छ यो धुपको। त्यही भएर म चाहिँ यता कोठामा पनि उता कोठामा पनि धुप बाल्छु है। साथीहरू हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला। मेरो सानोहरूले चाहिँ अन्डा खाँदै हुनुहुन्छ। छ्याने पुन्टुलु, ठुलो पुन्टुलु। के खानुभयो सानो? अन्डा। के खानुभएको सानो? अन्डा भन्नु न। साथीहरू यस्तो छ है, मेरो दुईवटा बाबुहरू चाहिँ अन्डा खाँदै हुनुहुन्छ यसरी। म चाहिँ अब रोटी मुस्न खोज्दैछु, आटा र अनि यो फापरको पिठो मिक्स गरेर। हजुर बुबा पास। मेरो ठुलो छोरोको चाहिँ फेभरेट सुक्खा रोटी। म चाहिँ यहाँ सुक्खा रोटी बनाउन लाग्दैछु है साथीहरू। उसलाई सधैँ बिहान बिहान सुक्खा रोटी खाएर स्कुल जानुपर्छ। दुध र रोटी खान्छ ऊ जहिले पनि। अन्डा अनि दुध र रोटी एउटा एउटा खाएर जान्छ। मेरो चाहिँ बिहानको ब्रेकफास्ट रोटी र दुध हाम्रो ब्रेकफास्ट है साथीहरू। हजुरहरू के खानुहुन्छ बिहानमा प्लिज कमेन्ट गर्नुहोला। अरूभन्दा नि यो भुराहरूलाई, सानो सानो बच्चाहरूलाई चाहिँ हजुरहरूले के खुवाएर स्कुल पठाउनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला है त। हजुर मेरो सानोको फेभरेट दुध र रोटी। के खानुभयो सानो? मिठो भयो? दादा बाबु रे बाबुलाई नि दिस्यो रोटी सक्को। भुङ्कुरुहरू बुबु दादाले खानुभएको बुबु। रोटी पुग्यो सानो? पुग्यो? पुग्यो कि खाने मुखले भन्नु न। पुग्यो ल।
सानो नगर्नु। साथीहरू, हामी चाहिँ ब्रेकफास्ट सकाएर अब रेडी गरेर दिन खोज्दैछु म। मेरो सानोहरूलाई म ड्रेस लगाएर रेडी गरिदिन्छु। अब पुन्टुरु नमस्ते गरिदिन्छु ल, नमस्ते।
फर्काएर सोध्छु।
हस् ल। साथीहरू, म चाहिँ अब मेरो सानोलाई एकछिन चाहिँ रिड गराउँदैछु। हिजो चाहिँ उहाँहरूलाई पार्ट अफ हाउस पढाउनु भएको रहेछ म्यामले, म त्यही सोध्दैछु है त। ल सानो, ल भन्नु 1 नम्बरमा।
C H I N D Y chimney, W I N D O W window, B A L C O N Y balcony, balcony, G A R gal, A G E garage, S T A I L S stairs, अनि C E I L I N G ceiling, F L O O R floor, D O O R door, R O O F roof, W A L L wall, अनि R O O M S rooms.
Wow, good. मेरो सानोले चाहिँ यो सबै भनेर भ्याइसक्यो।
अनि यो तलको नि भन्छु।
यो सबै 11। यो तलको, ल तलको नि भन्छु ल।
A house protects us from rain, sun and wind.
Good.
Thank you नि भन।
भनिस् ल।
Thank you.
Thank you सानो। सधैँ यसरी नै गुड भएर रिड गर्ने हस्। फाइनली साथीहरू, हामी चाहिँ स्कुल जानको लागि रेडी भइसक्यौँ। अब हामी जान्छौँ कहाँ? स्कुलमा के के गर्नुहुन्छ सानोले, ल भन्नु त।
खेल्छु, पढ्छु, लेख्छु।
अनि?
अनि खाजा खान्छु, माम खान्छु।
गुड। माम खाजा सबै फिनिस गरिसिन्छ? गुड। हजुर। हौ। फाइनली हामी चाहिँ स्कुल जाँदैछौँ। दुईटा नानी र मेरो ठुलो छोरो भएर स्कुल जाँदैछौँ। अब मन्दिरमा टिका लगाएर जान्छौँ है। ल ल, मेरो सानी पनि जाँदैछ पुटुर पुटुर गरेर। अब टिकी लगाइदिनुहुन्छ। फाइनली साथीहरू, हामी चाहिँ जाँदैछौँ स्कुल। जाँदैछौँ स्कुल, हामी स्कुल जाँदैछौँ। फाइनली हामी चाहिँ बाबु नानी पुर्याएर पनि घर फर्किँदैछौँ। ऊ चाहिँ मेरो बहिनी, welcome साने। हामी चाहिँ सामान किनेर आउँदैछौँ, यति धेरै सामान किनेर। फाइनली साथीहरू, म चाहिँ सामानहरू किनेर बाबु नानी स्कुल पुर्याएर पनि घर आइसकेँ। अब मैले सामानहरू के के लिएर आएँ भन्दाखेरि एउटा बिस्किट लिएर आएँ, मेरिगोल्ड बिस्किट। यो चाहिँ मेरो फेभरेट, दुधसँग एकदम मनपर्ने मेरो फेभरेट बिस्किट। अनि मेरो बाबुकोहरू पनि, दुइटै बाबुहरूको फेभरेट बिस्किट लिएर आएँ। अनि लिएर आएँ मैले कोकोन बड्सको डाइपर मेरो सानो छोरोको लागि। सुसु आयो भनेर अलि भन्न सक्नुहुन्छ ए घरमा त, तर स्कुलमा भन्नुहुन्न भन्नुहुन्छ। त्यही भएर म एउटा डाइपर चाहिँ उसलाई अलरेडी लगाएर स्कुल पठाइदिन्छु। अनि यो एउटा किने बाबुहरूको लागि खाजा ओट्स, इन्स्ट्यान्ट ओट्स। मलाई चाहिँ ओट्स एकदम मनपर्छ क्या। पहिला मेरो जेठो छोरो सानो हुँदादेखि नै मैले चाहिँ यही ओट्स खुवाएर उसलाई चाहिँ हुर्काएको हो भनौँ न। 1 इयर भएपछि उसलाई दुध र ओट्स यही नै, अहिलेसम्म पनि उसको खाजा यही नै हो, दुध र ओट्स। खालि बुबु र ओट्स खाने भन्नुहुन्छ स्कुलबाट आएपछि। बिहानमा दुध रोटी भइहाल्यो, दिउँसोमा चाहिँ उसले बुबु ओट्स खाने भन्नुहुन्छ। कहिलेकाहीँ हप्ताको 2 दिन 6-7 दिनमा दुई दुई दिन एक एकवटा खाजा दिन्छु म, 2 दिन एउटा 2 दिन एउटा गरेर। यो चाहिँ उसको आज ओट्स खाने पालो, त्यही भएर सकेको थियो, किनेर लिएर आइदिएको। अनि त्यसपछि लिएर आएको छु मैले मकै, मुरली मकै। यो चाहिँ थोरै भुट्दा पनि एक कराई हुन्छ। यो चाहिँ थोरै घिउ हालेर नुन हालेर यो यति हाल्दा पनि थोरै धेरै नै हुन्छ यो मकै चाहिँ। त्यही भएर यसले चाहिँ मलाई लगभग पुग्छ 3 हप्ता जति, 1 महिना लगभग नै पुग्छ। डेली दिँदिनँ, कहिलेकाहीँ यसो बाबुहरूलाई अब खाजा स्कुलमा खाएर आएको भएर अलि अगाएको छ भने चाहिँ उसलाई स्कुलबाट आएपछि यही दिन्छु थोरै थोरै। त्यसपछि खाना बनाएपछि खाना खाँदा ठिक्क हुन्छ। त्यसपछि मैले लिएर आएँ वाइप्स, दुईवटा सेन्सिटिभ वाइप्स लिएर आएँ मैले चाहिँ 2 प्याकेट वाइप्स। म चाहिँ पहिल्यैदेखि यही नै युज गर्छु, राम्रो पनि लाग्छ मलाई, यही सेन्सिटिभ लिएर आएँ। त्यसपछि मैले लिएर आएँ चिउरा, खाजा चिउरा। यो चाहिँ म ओट्समा मिसाएर राखिदिन्छु थोरै थोरै।
थोरै ओट्समा मिसाएर राख्छु, अरू चाहिँ यत्तिकै राख्छु। कहिलेकाहीँ यसो दुध बिस्किट चिउरा खान चाहिँ मेरो फेभरेट हो, त्यही भएर म चाहिँ कहिलेकाहीँ दुध हुन्छ भने चाहिँ दुध बिस्किट चिउरा खान्छु, त्यही भएर लिएर आएको। अब चाहिँ म जाँदैछु मेरो लागि खाना बनाउनको लागि। साथीहरू, म चाहिँ खाना बसाइसकेँ, खाना बसाएँ। अब मैले तरकारी पकाउन लाग्दैछु। एकजनालाई यत्रो ठुलो कराईमा, एकजनालाई यत्रो ठुलो कुकरमा खाना बनाउँदैछु म। म चाहिँ अब फर्सी मुन्टा पकाउन लाग्दैछु साथीहरू। मलाई चाहिँ फर्सी मुन्टा चाहिँ एकदमै मनपर्छ। अनि यो चाहिँ मेरो माइतबाट लिएर आएको फर्सी मुन्टा हो। घिउ हालेर टक्क घिउमा फर्सी मुन्टा पकाएर खानुको मजा बेग्लै छ साथीहरू। हजुरहरू को कोलाई फर्सी मुन्टा मनपर्छ प्लिज कमेन्ट गर्नुहोला। मेरो चाहिँ एकदमै फेभरेट हो फर्सी मुन्टा चाहिँ। जे तरकारी भयो नि मलाई चाहिँ फर्सी मुन्टा खाने मन लाग्छ। पर्र भुटेर सर्लक्क बनाएर सर्र भुटेर फर्सी मुन्टा अब पकाउँछु म। यो चाहिँ मेथी पड्काएर खानुपर्छ है साथीहरू। यसरी मेथी, जिना, जिरा, ज्वानो। हरदम तिम्रै यादमा तडपिरहन्छ मन, यो मन बुझाउनु साह्रो भो प्रिय तिमी बिना। अब म हाल्छु फर्सी मुन्टा। मेरो माइतबाट लिएर आएको फर्सी मुन्टा हो यो। फर्सी मुन्टा र माम खाँदैछु आज। म के के खाँदैछु हजुरहरूलाई म अहिले देखाउँछु है पकाइ भएपछि। मेरो खाना चाहिँ पाकेर रेडी भयो। म खाँदैछु खाना प्याज, काँक्रो, फर्सी मुन्टा अनि दही। ल म खान्छु ल साथीहरू। साथीहरू, म चाहिँ अब खानासाना खाएर भाँडासाँडा धोएर आइसकेँ। अब म चाहिँ के काम गर्छु भन्दा मेरो अब चाहिँ लुगा धुनुपर्ने काम छ। हिजो एक बाटा लुगा भिजाएर राखेको छु। म त्यो लुगा धोएर आएपछि फेरि हजुरहरूलाई भेट्छु है त। फाइनली साथीहरू, मेरो बाबुहरू चाहिँ स्कुलबाट नि आइसक्नुभयो। अब हामी खाजा खान्छौँ। साथीहरू, हजुरहरूलाई मेरो आज घरको भ्लग कस्तो लाग्यो, हजुरहरूलाई मैले घरमा आज के के गरेँ, के गरेँ, सबै कुरा देखाएँ। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। साथसाथै मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भर्खर भर्खर भ्लग बनाउन थालेको छु, केही गल्ती कमी गर्नुभएको छ र केही गल्ती गरेको छु भने मलाई माफ गरिदिनु होला भन्दै आजको मेरो भ्लग के कस्तो लाग्यो, भोलि नयाँ ठाउँबाट नयाँ भ्लग लिएर आउँदैछु। आज भ्लग अलिकति छिटो अपलोड गर्दैछु मैले, किनभने मेरो एउटा इम्पोर्टेन्ट काम परेको छ। त्यो भएको हुनाले भोलि नयाँ ठाउँबाट नयाँ भ्लग लिएर हजुरहरूमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो भ्लगको वेटिङ गरिदिनु होला र मेरो भ्लगलाई लाइक कमेन्ट गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। हजुरहरूको समय शुभ बितोस्। Bye bye, love you all.